यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व अनिश्चितता र अस्थिरबाट चलिरहेको बेला पनि भारत आत्मविश्वास र दृढ संकल्पका साथ विकासको मार्गमा अघि बढ़िरहेको बताउनु भएको छ। राज्यका ग्रामीण पञ्चायती तथा पशुपालन विभागका मन्त्री दिलीप घोष र वित्त मन्त्री स्वप्न दासगुप्ता उत्तर बंगालको भ्रमणको क्रममा आज सिलगढ़ी आइपुग्नु भएको छ। पश्चिम बंगालमा तृणमूल कंग्रेसभित्रको मतभेद खुलेर बाहिर आउन थालेको छ भने राज्यसभा सदस्यहरूको दैनिक रूपमा राजीनामा दिने क्रम जारी छ। कालेबुङमा ठूलो परिमाणमा लागू पदार्थ सहित एक युवकलाई पक्राउ गरिएको छ। विश्वको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता फिफा विश्वकप 2026 आजबाट शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व अनिश्चितता र अस्थिरताको समयबाट गुज्रिरहेको बेला पनि भारत आत्मविश्वास र दृढ संकल्पका साथ विकासको मार्गमा अघि बढ़िरहेको बताउनु भएको छ। नयाँ दिल्लीको राष्ट्रपति भवनमा नीति आयोगको 11औं शासी परिषदको बैठकको अध्यक्षता गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत विकसित भारतको लक्ष्यतर्फ अघि बढ़िरहेको छ। केन्द्र र राज्य सरकारहरूको सामूहिक जिम्मेवारी अझ बढ्नेछ। श्री मोदीले भन्नुभयो, राज्यहरूबीच सहयोग, संवाद र विचारहरूको आदान प्रदान हुनु पर्दछ। यस सहकार्यमा नीति आयोगले महत्वपूर्ण भूमिका खेल्न सक्ने उहाँले बताउनुभयो। सरकारले साइबर अपराधीबाट सुरक्षा प्रणाली र वित्तीय पूर्वाधारमा बढ्दो खतराबारे चेतावनी जारी गरेको छ। गृह मन्त्रालय अन्तर्गतको भारतीय साइबर अपराध समन्वय केन्द्रले जारी गरेको चेतावनीका अनुसार साइबर अपराधीहरूले आर्थिक र व्यक्तिगत ठगीका लागि एआईको डीप फेक भिडियोहरूको दुरूपयोग गरिरहेका छन्। अनुहार पहिचान प्रमाणीकरण, भिडियो केवाईसी प्रक्रियाहरू, खाता पुनर्प्राप्ति प्रणालीहरू र वित्तीय र डिजिटल सेवाहरूमा अनाधिकृत पहुँचको लागि यी प्रविधिहरूको दुरूपयोग भइरहेको छ। सरकारले फिनटेक कम्पनीहरू लगायत वित्तीय संस्थानहरूलाई डीप फेक पत्तो लगाउने संयन्त्रलाई बलियो बनाउन र ग्राहक अनबोर्डिङ प्रणालीमा सुधार गर्न सल्लाह दिएको छ। नागरिकहरूलाई उनीहरूको बायोमेट्रिक डाटा सुरक्षित राख्न, शंकास्पद लगइन प्रयासहरू विरूद्ध सतर्क रहन र वित्तीय गतिविधिहरूसित सम्बन्धित इमेल वा एसएमएस चुनाव सूचनाहरूको नियमित निगरानी गर्न पनि आग्रह गरिरहेको छ। नागरिकहरूलाई कुनै पनि शंकास्पद वित्तीय लेनदेनको बारेमा तुरन्तै राष्ट्रिय साइबर अपराध रिपोर्टिङ पोर्टल मार्फत रिपोर्ट गर्न सल्लाह दिएको छ। राज्यका ग्रामीण पञ्चायती तथा पशुपालन विभागका मन्त्री दिलीप घोष उत्तर बंगालको भ्रमणको क्रममा आज सिलगढ़ी आइपुग्नु भएको छ। बागडोगरा हवाई अड्डामा उहाँको भव्य स्वागत गरियो। हवाई अड्डा बाहिर पत्रकारहरूसित कुराकानी गर्दै टीएमसी तथा पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीमाथि तीखो हमला गर्दै उहाँले भन्नुभयो, तृणमूल कंग्रेस केही षड्यन्त्रकारीहरूको गिरोह हो र गिरोह आज ओह्रालो लाग्दैछ। उहाँले विभिन्न मुद्दाहरूबारे बोल्दै उत्तर बंगालको विकास भाजपा सरकारको सर्वोच्च प्राथमिकता रहेको बताउनुभयो।
दुई दिने उत्तर बंगाल भ्रमणको क्रममा राज्यका पञ्चायती राज मन्त्री दिलीप घोष आज बागडोगरा एयरपोर्ट आइपुग्नुभयो। उहाँले पत्रकारहरूसित कुराकानी गर्दै भन्नुभयो,
মহকুমা পরিষদের আমাদের কোনো ইনফ্রাস্ট্রাকচার নেই।
महकुमा परिषदमा हाम्रो कुनै पूर्वाधार छैन र कर्मचारीहरूको पनि के कति स्थिति छ, त्यसको निम्ति अफिस र कर्मचारीको विषय र पूर्वाधारको विषय हेर्न उहाँ आउनुभएको छ र यस उपरान्त दुईटा कार्यक्रम रहेको बताउनुभयो।
राज्यका वित्तमन्त्री स्वप्न दासगुप्ता पदभार ग्रहण गर्न साथ उत्तर बंगालको भ्रमणमा आइपुग्नु भएको छ। बागडोगरा विमानस्थलमा पत्रकारहरूसित कुराकानी गर्दै उहाँले आगामी राज्य बजेट अगाडि क्षेत्रको वास्तविक स्थितिलाई बुझ्न अनि जनताका अपेक्षाहरू जान्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, उत्तर बंगाल पछिल्लो लामो समयदेखिकै उपेक्षित रहिआएको छ। त्यसैले सरकारले यस क्षेत्रलाई विशेष प्राथमिकता दिइरहेको छ। आगामी जुनमा राज्य बजेट पेश गरिनेछ। त्यस अगावै आम जनतासित संवाद गरी उनीहरूका आवश्यकताहरूलाई बुझ्ने प्रयास गरिँदैछ। पश्चिम बंगालमा तृणमूल कंग्रेसभित्रको मतभेद खुलेर बाहिर आउन थालेको छ। श्रीरामपुरबाट तृणमूल कंग्रेसका लोकसभा सांसद र वरिष्ठ अधिवक्ता कल्याण ब्यानर्जीले पार्टीका राष्ट्रिय महासचिव तथा लोकसभा सांसद अभिषेक ब्यानर्जी विरूद्ध खुला मोर्चा खोलेका छन्। उनले अभिषेक ब्यानर्जीको व्यवहार अहंकारी रहेको र विधानसभा चुनावमा पार्टीको पराजय भए तापनि उनको व्यवहारमा कुनै परिवर्तन नआएको बताएका छन्। यो मुद्दा विधायकको हस्ताक्षर विसंगतिको मुद्दासित सम्बन्धित छ। अभिषेक ब्यानर्जीले यस मामिलामा पश्चिम बंगाल पुलिसको आपराधिक अनुसन्धान विभाग सीआईडीद्वारा जारी सम्मन विरूद्ध कलकत्ता उच्च न्यायालयमा मुद्दा दर्ता गरेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
याचिकामा पक्राउ लगायत कुनै पनि प्रकारको कठोर पुलिस कारवाहीबाट अन्तरिम संरक्षणको माग गरेका छन्। कल्याण बनर्जीको सार्वजनिक बयानले तृणमूल कांग्रेसभित्र बढ्दो असन्तुष्टि र गुटबन्दीको संकेत गरेको छ। विधानसभा निर्वाचनमा पराजयपछि पार्टीले संगठनात्मक चुनौतीको सामना गरिरहेको छ र यस्तो अवस्थामा शीर्ष नेताहरू बीचको खुला टकरावले पार्टी नेतृत्वका लागि नयाँ अप्ठ्यारो सिर्जना गर्न सक्छ। यसैबीच कलकत्ता उच्च अदालतले अभिषेक बनर्जीलाई सोधपुछका लागि उपस्थित हुन आदेश दिएको छ र उनलाई राज्य सीआईडीको अनुसन्धानमा सहयोग गर्न निर्देशन दिएको छ। सुनवाईका क्रममा न्यायाधीश कौशिक चन्द्रले अभिषेक बनर्जीलाई सीआईडी समन पालना गर्न र अनुसन्धान एजेन्सीमा उपस्थित हुन र अनुसन्धानमा सहयोग गर्न निर्देशन दिए। अदालतले यो पनि स्पष्ट गरेको छ, सीआईडी मुद्दाको अर्को सुनवाई नभएसम्म अर्को 2 हप्तासम्म अभिषेकको विरुद्ध कुनै पनि जबरजस्ती कारवाही गर्न सक्षम हुने छैन, तर अनुसन्धान निकायलाई भने कानूनको दायराभित्र रहेर आवश्यक कदम चाल्नेछ। समाचार कक्षबाट अजित विश्व।
तृणमूल कंग्रेसका सांसद प्रकाश चिक बराइकले राज्यसभा सदस्यबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्नो राजीनामा राज्यसभाका सभापति सीपी राधाकृष्णनलाई पठाउनु भएको छ। यसअघि तृणमूल कंग्रेसका नेता तथा राज्यसभा सदस्य सुसेन्दु शेखर रोय र सुस्मिता देवले राज्यसभा र पार्टी दुवैबाट राजीनामा दिनुभएको छ। भारतीय जनता पार्टीको युवा शाखाले आज सिलिगुडी जिल्ला अस्पताल स्वच्छ भारत अभियानको एक भागको रूपमा विशेष स्वच्छता कार्यक्रम आयोजना गर्यो। यस अभियानको उद्देश्य अस्पताल परिसरलाई सफा राख्नु र सर्वसाधारणमा सरसफाईप्रति जनचेतना फैलाउनु रहेको छ। कार्यक्रममा ठूलो संख्यामा भाजपा कार्यकर्ता, पदाधिकारी र युवा मोर्चाका सदस्यहरू उपस्थित थिए। अभियानका क्रममा अस्पताल परिसरमा जम्मा भएको फोहोर सफा गरी स्वच्छ वातावरण कायम गर्ने सन्देश दिएको छ। पुलिसले नेपाल सीमासित जोडिएको खोरीबारी क्षेत्र स्थित एक घरबाट सञ्चालन भइरहेको कथित लागू औषध र्याकेटको पर्दाफाश गरेको छ र एकजनालाई पक्राउ गरेको छ। खोरीबारी थाना र पानी ट्याङ्की पुलिस चौकीको संयुक्त दलले हिजो राति पानी ट्याङ्कीको नजिक काली मन्दिर क्षेत्रमा छापा मारेको थियो। छापा मार्ने क्रममा घरबाट 16 बोतल प्रतिबन्धित कफ सिरप, 25 ग्राम ब्राउन सुगर, लगभग 92,000 रूपियाँ नगद जफत गरियो। पुलिसले एनडीपीएस अधिनियम अन्तर्गत मुद्दा दर्ता गरेको छ र सो क्षेत्रको बासिन्दा अभियुक्तलाई पक्राउ गरेको छ। पुलिसले आज आरोपीलाई सिलिगुडी अदालतमा पेश गर्यो। यस सञ्जालमा संलग्न अन्य व्यक्तिहरूको पहिचान गर्न जाँच शुरू गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छत का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रही है। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। अब रहल समाचारहरू। कालेबुङमा ठूलो मात्रामा अवैध लागू औषध सहित एक युवकलाई पक्राउ गरिएको छ। गोप्यको आधारमा पुलिसले सिलगढीदेखि कालेबुङतर्फ गइरहेको एक दैनिक यात्री वाहक बसलाई 3 माइल क्षेत्रमा रोकेर तलासी लिँदा कालेबुङ निवासी 23 वर्षीय एक युवकको साथबाट 600 भन्दा अधिक प्रतिबन्धित लागू औषधयुक्त क्याप्सुल बरामद गरिएको पुलिसले जनाएको छ। घटनासित सम्बन्धित अन्य संलग्न व्यक्तिहरूबारे थप जाँच जारी रहेको बताइएको छ। पुलिसले लागू औषध मुक्त कालेबुङ निर्माणका लागि सर्वसाधारणलाई पनि सचेत र सहयोगी बन्न आग्रह गरेको छ। नेपाल सशस्त्र पुलिस बल एपीएफले आज बिहान नेपालबाट भारत ल्याउँदै गरेको 982 किलोग्राम गाँजा बरामद गरेको छ। मोरङ जिल्लाको सीमावर्ती क्षेत्र जहदाबाट यो गाँजा उद्धार गरिएको हो। सोमबारी बीओपी नोचा र तारेगामा चौकीबाट सशस्त्र पुलिस बल नेपाल सीमा सुरक्षा बलको संयुक्त दलले यस सम्बन्धमा पिकअप गाड़ी र मोटरसाइकल जफत गरेको छ। सो गाँजा धानको भुसको बोरामुनि 29वटा प्याकेटमा लुकाएर पिकअपमा राखिएको बताइएको छ। बंगालमा भाजपाको विजयपछि पहिलो पटक विश्व हिन्दू परिषद उत्तर बंगाल प्रान्तको प्रशिक्षण शिविर मालदा जिल्लाको गोजलको घाँसकोलमा रामकृष्ण सेवाश्रम संघमा आयोजना गरिएको छ, जुन 1 तारिकदेखि शिविर शुरू भएको थियो। शिविरमा 216 शिक्षार्थी र 50 जना शिक्षक र प्रबन्धकहरू उपस्थित थिए। सुन्नुहोस् एक रिपोर्ट।
शिविरमा 216 शिक्षार्थी र 50 जना शिक्षक र प्रबन्धकहरू उपस्थित थिए। कार्यक्रममा मालदाका सांसद खगेन मुर्मू, राष्ट्रिय स्वयंसेवक संघ अखिल भारतीय सहप्रचारित प्रमुख अद्वैत चरण दत्त, प्रदेश संगठन मन्त्री अनुप मण्डल, प्रदेश सह संगठन मन्त्री डाक्टर बुवाई नास्कर, प्रदेश उपाध्यक्ष विभा सरकार, प्रदेश मन्त्री लक्ष्मण बन्साल, प्रदेश विभाग प्रमुख राकेश अग्रवाल, संचार प्रमुख सुशील रामपुरिया, गौरिया मठका सज्जनजी महाराज लगायतको उपस्थिति रहेको थियो। शिविरको समापन समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय स्वयंसेवक संघका अखिल भारतीय सहप्रचार प्रमुख अद्वैत चरण दत्तले भन्नुभयो, सनातन संस्कृति भारतको परम्परा र संस्कृतिको अभिन्न अंग हो र राष्ट्रको हरेक कणमा अवस्थित छ। समाचार कक्षबाट म सुषमा तामाङ।
हिल तराई आँगनबाड़ी कर्मी सहकर्मी संगठनद्वारा उनीहरूले भोग्नु परेका विभिन्न समस्याहरूलाई अवगत गराउँदै दार्जीलिङका विधायक नोमन राईसित भेटघाट गरी ज्ञापन सुम्पिएको छ। संगठन पक्षमा पुष्पा लामाको नेतृत्वमा गएको प्रतिनिधित्व टोलीले आँगनबाड़ी कर्मचारीहरूले भोगिरहेका समस्याहरूलाई विशेष रूपमा उठाए, जसमा मासिक रूपमा पाउनुपर्ने अनरेरियम समयमा नपाएको, विगत लामो समयदेखि सहायिका कर्मचारीहरूको पदोन्नति हुन नसकेको, आँगनबाड़ी केन्द्रहरूमा रहेको रिक्त पदहरू चाँडै हुनुपर्ने लगायतका विविध मागहरू सामेल छन्। क्रामकपा शीर्ष टोलीले इन्टरलोक्युटर पंकज कुमार सिंहसित भेटघाट गरेको छ। यस अवधि टोलीले इन्टरलोक्युटरलाई गोर्खाहरूको संवैधानिक व्यवस्थाको माग सम्बन्धी पुनः ज्ञापन पत्र सुम्पियो। भेटघाटपछि पत्रकारहरूलाई जानकारी दिँदै टोलीले भारत सरकारले दार्जीलिङ पहाड़ तराई तथा डुवर्स क्षेत्रका गोर्खा समुदायका दीर्घकालीन समस्याहरू समाधान गर्न इन्टरलोक्युटर नियुक्त गरी संवाद प्रक्रिया अघि बढाएको सन्दर्भमा हालै महत्वपूर्ण प्रगति भएको बताएको छ। यस ज्ञापन पत्रमा पश्चिम बंगाल विधानसभा चुनाव सम्पन्न भएपछि पुनः संवाद प्रक्रिया शुरू भएको छ र इन्टरलोक्युटरले पहिलो चरणको छलफल सम्पन्न गरिसकेका छन्। पद्मश्री डाक्टर जीएस योन्जनलाई सिंजीमा भव्य नागरिक सम्मान प्रदान गरिने भएको छ। आगामी 13 तारिकको दिन सिंजीमा सम्पूर्ण सिंजी समालबुङ क्षेत्रवासीको पक्षबाट प्रतिष्ठित पद्मश्री पुरस्कारले सम्मानित योन्जनलाई नागरिक सम्मान साथै अभिनन्दन कार्यक्रम आयोजना गरिनेछ।
नमस्कार सम्पूर्णमा। र हामी यस क्षेत्र सिंजी समाबुङ सम्पूर्ण ग्राम पञ्चायत लगायत रेलीवारीका समस्त नागरिक, यहाँका बुद्धिजीवी, यहाँका शिक्षक वर्ग अनि यहाँका समस्त जनसाधारण लगायत सबै यहाँका बासिन्दाहरूको तर्फबाट आगामी 13 तारिक शनिबारको दिन भारतका गौरव अनि सिंजीको छोरो यस वर्षको भारत सरकारद्वारा पद्मश्री पुरस्कारले विभूषित डाक्टर जीएस योन्जनज्यूलाई हामीले यस क्षेत्रमा ल्याएर त्यस दिन भव्यताको साथमा अनि बडो हर्षोल्लासको साथमा उहाँलाई हामी नागरिक अभिनन्दन साथै सम्वर्धना जनाउने कार्यक्रम तय गरेका छौँ।
उक्त विषयमा स्थानीय नागरिक कमल शर्माले यसको जानकारी दिनुभएको हो। विश्वको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता फिफा विश्वकप 2026 आजबाट शुभारम्भ हुँदैछ। यो टुर्नामेन्ट आगामी 19 जुलाईसम्म अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना गरिनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व अनिश्चितता र अस्थिरताबाट चलिरहेको बेला पनि भारत आत्मविश्वास र दृढ संकल्पका साथ विकासको मार्गमा अघि बढिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा तृणमूल कंग्रेसभित्रको मतभेद खुलेर बाहिर आउन थालेको छ भने राज्यसभा सदस्यहरूको दैनिक रूपमा राजीनामा दिने क्रम जारी रहेको छ। राज्यका ग्रामीण पञ्चायती तथा पशुपालन विभागका मन्त्री दिलीप घोष र वित्त मन्त्री स्वप्न दासगुप्ता उत्तर बंगालको भ्रमणको क्रममा आज सिलगढी आइपुग्नु भएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।